पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE. स्वादिलो र स्वस्थ खाना तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
शिशिर, अर्काको बुढीलाई किन हात समातेर तान्दैछस्? उसलाई उसको लोग्नेको घर जान्दे। हात छोड।
आफूले मन पराएको मान्छेको खबर त आफैले पो बुझ्नुपर्छ त। अरूले आएर सिमरन यसो गर्दैछ त्यसो गर्दैछ भनेको सुनेर झोक्राएर रोएर बसेर हुन्छ त?
अब पनि सन्ध्यालाई फर्काएर यो घरमा ल्याइस् भने तँलाई मेरो कसम छोरा, तैँले मेरो मरेको मुख देख्नेछस्।
तैँले यो गाउँमा मेरो बुढीलाई देखिस्?
तपाईँको बुढीलाई त मैले देखेन दाइ, को र तपाईँको बुढी?
मेरो बुढी क्या सन्ध्या।
हाम्री छोरी आफ्नै पढाइमा आफ्नै बलबुताले विदेश जाँदैछिन्। त्योभन्दा ठुलो कुरो के चाहियो हामीलाई?
अब जाने नै भनेपछि पठाउनै पर्यो नि। हेर्नुहोस् है बुढा, छोरीको कुरामा हजुरले निर्णय लिनुभयो, छोराको कुरामा चाहिँ म निर्णय लिन्छु नि।
अब तँलाई भेट्टाएर घर मात्र लैजाऊ न, त्यसपछि घरबाट छिसिक्क निस्कन दिएछु भने त मेरो नाम पनि चक्रे होइन। दुःख पाउँछस् सन्ध्या, तैँले पहिलाको भन्दा पनि अझ धेरै दुःख पाउँछस्।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
अब मेरो लागि जाने एउटै मात्र बाटो छ। म यो खोलामा हाम फालेर आफ्नो ज्यान दिन्छु।
तपाईँले यो के गर्न लाग्नुभएको सन्ध्या? यस्तो नचाहिने काम पनि कसैले गर्छन्? हेर्नुहोस्, जीवनमा दुःख पीडा समस्याहरू आउँछन्, त्योसँग लड्ने हो, जुझ्ने हो, त्योबाट पार पाउँदै अगाडि बढ्ने हो। तर तपाईँले त्यसरी हारे खाएर यति सुन्दर जिन्दगी सकाउन लाग्नु भएको थियो, किन यसरी मूर्ख बन्नुभएको तपाईँ?
कति लडौँ समस्यासँग, कति भोगौँ दुःख। जन्मेदेखि आजसम्म कति दुःख पाए, त्यसको लेखाजोखा छैन। अब त सुखको दिन आउला कि भन्यो। भगवान्ले पनि केही दिन सुखको आश देखाएर सबै खुसी मबाट लैजान्छन्। म के गरौँ? मेरो मर्नु बाहेक अरू कुनै बाटो छैन शिशिर।
हेर्नु सन्ध्या, दुःख र सुख त जिन्दगीको दुई पाटो हुन् नि। दुःखपछि सुख अवश्य आउँछ। यति धेरै दुःख त भोग्नुभयो, दिन रात रक्सी खाएर कुट्ने आफ्नो श्रीमान र उसको घर छोडेर एक्लै कतै गएर दुःख गर्छु भनेर यहाँसम्म आइपुग्नु भयो। अनि अब हार खानुहुन्छ? अब त चक्रले पनि तपाईँलाई बिर्सेर आफ्नो हिसाबले जिन्दगी अगाडि बढाइसक्नुभयो होला। अनि अब हजुरलाई दुःख दिने को छ भन्नु त? किन यसरी ज्यान फाल्न आँट्नु भएको?
चक्रले मलाई बिर्सेको छैन। ऊ म बिना त्यो घरमा बस्दा पनि बस्दैन र जहाँ गए पनि मलाई पनि सुखले बाँच्न दिँदैन। चक्र मलाई खोज्दै यो गाउँमा आइसक्यो। मैले उसलाई बाटोमा देखेको थिएँ। त्यो मान्छे मलाई नै खोज्दै हिँडिरहेको थियो। उसले मलाई देख्यो भने फेरि घर लान्छ र पहिलाकै जसरी दुःख दिन्छ, पिट्छ।
सन्ध्या, तपाईँ यो के भन्दै हुनुहुन्छ? यो गाउँबाट दुई गाउँ कटेपछि तपाईँ गाउँ आउँछ। त्यति टाढाबाट तपाईँको श्रीमान तपाईँलाई खोज्दै यहाँसम्म कसरी आउन सक्नुहुन्छ? पक्कै पनि तपाईँले उहाँको बारेमा धेरै सोचेर अरू कसैलाई देखेर उहाँ जस्तै ठान्नुभयो होला। तपाईँको श्रीमान तपाईँलाई खोज्दै आउनु भएको छैन यहाँसम्म।
मलाई विश्वास गर्नुहोस् शिशिर, चक्र मलाई खोज्दै यो गाउँमा आइसक्यो। उसले मलाई देख्ला र लैजाला भन्ने डरले मैले भिरबाट खोलामा फाल्न खोजेको थिएँ। चक्र यहाँ आइसक्यो, मलाई बचाउनुहोस्। हजुरसँग हजुरको घर जाउँ भने पनि आमाले कसम दिनुभएको छ। बरु म एक्लै कतै गएर दुःख गरेर खान्छु, तर मलाई चक्रबाट बचाउनुहोस्। बिन्ती छ, मलाई बचाउनुहोस् शिशिर, मलाई बचाउनुहोस्।
सन्ध्या, हजुर मसँग हिँड्नुहोस्।
शिशिर र सिमरन कता गए? घर आए कि आनन्? हामी पनि घरमा सामान सिद्धिया भएर बजारतिर झऱ्यौँ। न त्यही सन्ध्यालाई घर फर्काएर ल्याउँछु भन्दै पछि लाएर गयो कि। त्यो आइमाईले घरमा फर्काएर मात्रै ल्याओस् न, मैले जानेको छु।
होइन, तिमी मान्छे पनि कस्तो छौ है, आफ्नो बुहारी हो भनेर थाहा पाउँदा परलाई माया गर्यौ। तिम्रो र सन्ध्याको कति मिलती थियो, अहिले अर्काकी श्रीमती हो भन्ने थाहा पाउँदा यस्तो देखिसहन्न। आफ्नो र अर्काकोमा त्यति धेरै फरक पर्ने रहेछ है।
माया लागेर भयो। गाउँघरमा बसिसकेपछि कतिको के के कुरा सुन्नुपर्छ। भोलि तलमाथि भइहाल्यो भनेदेखि इज्जत कसको जान्छ? त्यो आफ्नो लोग्नेको घर छोडेर आएकी सन्ध्याको कि हाम्रो? आफ्नी आमालाई रुवाएर अर्काकी बुढीको आँसु त नपुस्ला नि शिशिरले। त्यसले हाम्रो इच्छा पनि त बुझ्नुपर्छ नि। त्यसले आफ्नो मात्रै मन लागि गरेर हुन्छ?
ल भयो, अब धेरै तनाव नल्याऊ। तिमीले आफ्नो कसम नै दिएकी छौ, तिम्रो कसमलाई नै तोडेर शिशिरले सन्ध्यालाई यो घरमा फर्काएर ल्याउँदैन। तिम्रो छोराले तिम्रै खुसी हेर्छ।
बुढा, हाम्री छोरी त्यो बजारमा के गर्दैछ?
छोरी,
छोरी, दाइ खोइ त? अनि तिमी के गरेर बसेको यहाँ बजारतिर?
आमा, दाइ त को साथीलाई भेट्छु भनेर जानुभयो। म पनि एकछिन बजारतिर घुम्छु भनेर आएँ। हिँड्नुहोस् घर जाउँ। घर आइहाल्नुहुन्छ नि, किन चिन्ता लिनुहुन्छ?
जाउँ घर।
मैले तिम्रो सबै कुरा बुझेँ सपना, तर तिमी शिशिर दाइकै घरमा गएर बसेको भए राम्रो हुन्थ्यो। अब म तिम्रो हात माग्न शिशिर दाइकै घर जानुपर्छ। अब तिमी यहाँ आफ्नो घरमा बसेपछि म कसरी जानु भन त त्यो घरमा?
हजुर आउने दिन भन्नुहोस् न, अनि म गइहाल्छु नि। खै किन किन मलाई एक्लै बस्न मन लागेर हो। राजाराम अङ्कल र उहाँको परिवारले मलाई ठुलो गुण गर्नुभएको छ। म उहाँहरूलाई कहिले पनि दुखी बनाउन सक्दिनँ। तर अब केही दिन त हो, आफ्नै घरमा बस्छु भनेर हो। उहाँहरूले मलाई बुझ्नुहुन्छ होला नि।
बुझिहाल्नुहुन्छ नि, त्यो परिवारले तिमीलाई यति धेरै माया गर्छ कि तिम्रो सबै इच्छा पुर्नुहुन्छ। साँच्ची सपना, तिमीले त्यो परिवारको मन कहिले पनि नदुखाऊ है। काका काकीले भनेको सबै मान्नु। उहाँहरूले तिम्रै खुसी चाहनुहुन्छ, उहाँहरूले तिम्रो भविष्य राम्रो होस् भन्ने चाहनुहुन्छ।
हस् आकाश।
छोरी, सपनालाई लिएर आएको भए हुन्थ्यो नि घरमा तिमीहरूले। आफ्नो घरमा एक्लै कति दिन बस्छ?
त्यही त, त्यो बिचराले एक्लै घरमा किन छोडेको? जेल परेको मान्छेलाई मामा घरमा छ भनेर ढाँटेको तिमीहरू दाजुबहिनीले। गर्नु न बिराउनु, त्यसै दुःख पाइछ बिचारीले। चाहिने मान्छेलाई घरमा ल्याएर राख्नु छैन, नचाहिने नचाहिने मान्छेलाई घरमा ल्याएर राख्छ तिम्रो दाइले।
सपना आफै आउन नमाने के हो आमा, हामीले नल्याएको हो र?
तिमी पनि मसँग रिसाएकी छौ कि क्या हो, सन्ध्यालाई घरमा नराखेको भनेर? होइन, कस्तो कुरा नबुझ्या क्या तिमीहरूले? सबैको नजरमा मै गलत।
छैन आमा, किन रिसाउनु र? त्यही नि मैले हजुरलाई के नै भनेको छु र।
शिशिर, हजुर मलाई कहाँ लाँदै हुनुहुन्छ? म हजुरको घर जाँदिनँ, आमा रिसाउनुहुन्छ। बरु म चक्रले नदेख्ने ठाउँमा गएर बस्छु। मलाई पारी गाउँ छोडिदिनुहोस् न।
तपाईँ कतै जानुहुन्न, चक्रको घर फर्केर पनि जानुहुन्न र उहाँसँग लुक्दै र भाग्दै कतै टाढा पनि जानुहुन्न। अब हामीसँगै बस्नुहुन्छ। म दुःखमा हुँदा मेरो दुःखमा साथ दिन आउनुभएको थियो, अनि अहिले हजुर दुःखमा हुँदा बिचमा यसरी हजुरको साथ कसरी म छोड्न सक्छु? तपाईँलाई दुःख दिने तपाईँको श्रीमानको घर पनि पठाउँदिनँ र आमाको अनुमति बिना आफ्नो घर पनि लैजाँदिनँ। म जीवनमा तीन थरी मान्छेलाई कहिले पनि भुल्दिनँ सन्ध्या। दुःखमा साथ दिने, दुःखमा साथ छोड्ने र दुःख दिने कहिले पनि भुल्दिनँ। यति कुरा याद गर्नुहोस्, म सधैँ हजुरसँगै हुन्छु।
आमालाई बाबाले लिएर जाँदा साथी धेरै रुनु भएको थियो। साथीले आमालाई धेरै माया गर्नुहुन्थ्यो नि त। अब बाबा आएर तिमीलाई पनि लिएर जानुहुन्छ। यही कुराले साथी सधैँ दुखी भएर बस्नुहुन्छ। साथी नराम्रो मान्छे होइन अनुरोध, साथीले तिमीलाई धेरै माया गर्नुहुन्छ बाबु।
अनुरोध, किन दुखी भएर बसेको? के भयो?
हजुरआमाले सन्ध्या आन्टीलाई घरबाट निकालिदिनु भयो।
अब उहाँ कहाँ जानुहुन्छ?
ए, त्यही भएर चिन्ता लिएको? चिन्ता नगर न, साथीले सन्ध्या आन्टीलाई जसरी पनि लिएर आउँछु भनेर भन्नुभएको छ। हजुरआमालाई नभन है, म साथीलाई फोन गरेर सोध्छु है। हेलो दाई, कहाँ हुनुहुन्छ? सन्ध्यालाई भेट्नुभयो? फोन पनि गर्नु भएन।
मैले सन्ध्यालाई भेटिसकेँ बहिनी, अहिले मैसँग हुनुहुन्छ। अलिक त्यस्तै अवस्था भएर फोन गर्न पाइनँ हेर न।
अब के गर्ने त दाई? आमा धेरै रिसाउनु भएको छ। त्यसले सन्ध्यालाई घर फर्काएर ल्यायो भने मैले जानेको छु भनेर भन्दै हुनुहुन्थ्यो। सन्ध्यालाई के गर्ने त?
अहिले म सन्ध्यालाई लिएर पुलिस चौकी जाँदैछु, तिमी चिन्ता नगर। आमालाई मनाएर जसरी पनि म सन्ध्यालाई घरमै लिएर आउँछु।
हस् दाई। सुन्यौ त, सन्ध्या आन्टी कहीँ जानुहुन्न, हाम्रै घरमा आउनुहुन्छ। साथीले सबै कुरा मिलाउनुहुन्छ, तिमी चिन्ता नगर है।
सन्ध्या आन्टी नराम्रो मान्छे होइन है दिदी। उहाँले साथीलाई धेरै माया गर्नुहुन्छ, मलाई पनि धेरै माया गर्नुहुन्छ। उहाँलाई जसरी लिएर आउन भन्नु है साथीलाई।
हस्। अनि तिमी त कति छिटो सन्ध्या आन्टीसँग घुलमिल भइसकेछौ त। हुन त हाम्रो अनुरोध कति धेरै ज्ञानी छ, सबैको एकैछिनमा प्यारो हुन्छ।
हजुरआमा हस्पिटलमा हुँदा सन्ध्या आन्टीले घर छोड्न लाग्नु भएको थियो। मैले उहाँलाई रोकेँ, उहाँ मेरो साथी भन्नुभयो। दिदी, अब हजुर पनि पढ्नको लागि विदेश जान आँट्या हो?
कसले भन्यो तिमीलाई?
हजुरआमा र हजुरबुवा कुरा गर्दा सुनेको दिदी। अब हजुर पनि जानुहुन्छ, म पनि बाबा लिन आएपछि जान्छु, अनि सन्ध्या आन्टी पनि जानुभयो भने त मेरो साथी एक्लै हुनुहुन्छ।
म पढेर धेरै कुरा सिकेर यही देशमा केही काम गर्न केही वर्षपछि फर्किहाल्छु नि। बरु तिमी पो कहाँ हुन्छौ? म नेपाल फर्केपछि तिमी भएको ठाउँ पत्ता लगाएर तिमीलाई भेट्न आउँछु है। मलाई भेट है।
म बाबासँग जहाँ गए पनि साथीलाई भेट्न बेला बेलामा आउँछु दिदी। हजुर पनि छिट्टै आउनुहोस् है, अनि म हजुरलाई भेट्न आफै आउँछु है दिदी।
यो शिशिरले मेरो फोन उठाइरहेको छैन। बजार गएर सामान किनेर घरमा राखेर यहाँ आइपुग्दासम्म त्यो घरमा आएन। पक्कै पनि शिशिरले त्यो सन्ध्यालाई मन पराउन थाले जस्तो छ। अब त्यसको बुढो त्यस्तो जड्या छ, मेरो यस्तो राम्रो छोरो पाएपछि के छोड्ती? त्यसको कुरा सुन्दा त शिशिरलाई सन्ध्याले मन पराउन थालिसके। अब यसरी चुप लाएर बस्यो भने त धेरै ढिलो हुन्छ। एउटी सुन्दर सुशील केटी खोजेर शिशिरको बिहे गरिदिइहाल्नुपर्छ, नत्र मेरो छोराले पहिलाको जस्तै बाटो बिराउँछ। संस्कारी राम्री त्यसलाई जोडी मिल्ने खालको केटी को होला त?
सीता, घर छोडेर यहाँ आएर किन बसेकी?
मैले गर्दा हजुरले पनि दुःख पाउनुभयो। मेरो लागि यो सबै दुःख किन गर्दै हुनुहुन्छ? एउटा मान्छेको नाताले कि अरू केही छ हजुरको मनमा? केही भन्नु पनि हुन्न, केही जताउनु पनि हुन्न। मनमा माया नभई त कसैले कसैको लागि यो सबै किन गर्छ र?
यतिका दिन सँगै बस्दा माया त लाग्छ नि, तर मैले अझै पनि छुट्याउन सकेको छैन यो माया कस्तो हो। मलाई यति थाहा छ, म हजुरको खुसी चाहन्छु, हजुरको आँखाबाट सधैँ बगिरहने यी आँसु पुस्न चाहन्छु अनि सधैँभरि दुःख सुखको साथी बन्न चाहन्छु।
मैले त आफ्नो मनलाई ढाँट्न सक्दिनँ। नढाँटी भन्दा म हजुरलाई मन पराउन थालेछु शिशिर। मलाई थाहा छ अरूको श्रीमती भएर यो सबै सोच्नु गलत हो, तर पनि मन त हो, जसले माया गर्यो, जसले आफ्नो दुःख बुझ्यो, उहीतिर सर्दो रहेछ।
होइन, यो मेरै बुढी सन्ध्या होइन, कुन चाहिँ केटासँग लठाएर हिँडिरहेछ। वाह।
म विदेश गए पनि तिमीलाई सम्झिरहन्छु अनुरूप। मलाई पनि आमा, बुवा, दाई तिमीलाई छोडेर विदेश पढ्न जान मन कहाँ छ र? तर के गर्नु, दिनहुँ हजारौँ नेपाली दिदीबहिनी दाजुभाइहरू म जस्तै रुँदै आफ्नो देश छोड्छन्। आफ्नो देशको माया नभएर, आफ्नो परिवारको माया नभएर होइन नि, बाध्यताले हो, देशको अवस्थाले हो। म उता गएपछि मेरो कोही हुन्न। म तिमीहरूलाई कति सम्झिन्छु, कति रुन्छु।
म बाबालाई भनेर बाबाको फेसबुकमा तपाईँलाई साथी बनाउँछु है दिदी। अनि हजुर र म जहिले कुरा गर्ने है दिदी। नभए म आफै फेसबुक खोल्छु हजुरसँग कुरा गर्न। नरुनुहोस् दिदी, म हजुरहरूको माया कहिले पनि मार्दिनँ।
अनि तिमीलाई थाहा छ, अब सपना दिदी पनि बिहे गरेर जानुहुन्छ।
सपना दिदी कहाँ जानुहुन्छ दिदी?
सपना दिदी र पुलिस मामाले एकअर्कालाई माया गर्नुहुन्छ। पुलिस मामा छिट्टै हाम्रो घरमा सपना दिदीको हात माग्न आउँदै हुनुहुन्छ। त्यसपछि उहाँहरूको बिहे हुन्छ अनि पुलिस मामाले पनि सपना दिदीलाई आफ्नै घर लिएर जानुहुन्छ होला।
सबैजना जाने भए, अब साथी त झन् एक्लो हुनुभयो। सन्ध्या आन्टीले चाहिँ साथीलाई छोडेर नगयो भने नि है।
मैले शिशिर दाईलाई तिम्रो र मेरो मायाको बारेमा भन्दा र म छिटै हात माग्न आउँछु भन्दा शिशिर दाई एकदमै खुसी हुनुभएको थियो। सिमरन बहिनी पनि खुसी भएकी थिइन्। मलाई लाग्छ राजाराम काकाले पनि तिम्रो हात मलाई हाँसी खुसी दिनुहुन्छ।
हो आकाश, राजाराम अङ्कलले सधैँ मेरो इच्छालाई बुझ्नु भएको छ।
म केमा खुसी हुन्छु उहाँले त्यही गर्नुहुन्छ। अङ्कल आन्टी दुवैजना हामी एक भएको देखेर खुसी हुनुहुन्छ होला है आकाश, र हामीलाई हाँसी हाँसी आशीर्वाद दिएर पठाउनुहुन्छ होला।
यसलाई मैले बोलाएँ भने र मलाई देख्यो भने पक्कै भाग्छ। होइन, यो केटा को रहेछ? यो पत्ता लगाएर यो मेरी सन्ध्यालाई झुक्काएर झ्याप्प समाएर घिच्चाएर घर नलिई कहाँ छोड्छु?
जवान भइसकेको छोरो आफै जान्ने बुझ्ने छ, घर छोडेर कहाँ नै जान्छ र खोज्न हिँड्यो कि
कस्तो मन आत्तियो अनिखेर खोज्न हिँडेँ कि नि। साँच्ची बुढा, हजुरसँग एउटा सल्लाह गर्नु थियो।
के हो भन न।
छोराको पहिलाको घरबार जे भयो भयो, अब एउटा घर गरी खाने केटी खोजेर छोराको बिहे गरिदिउँ बुढा। अब उसलाई सुहाउने खालको केटी खोजेर बिहे गरिदिन पाए पहिलाको घरबार बिग्रियो भनेर कुरा काट्नेहरूको पनि मुख टालिन्थ्यो कि।
अहिले नै उसको बिहेको कुरा छोराले के भन्छ? अब बिहे नै गर्दिन भन्दै थियो, एकपटक उसलाई सोधौँ न।
हेर्नुहोस् है बुढा, छोरी विदेश जाने कुरामा मैले केही भनिनँ, छोराको निर्णय चाहिँ म लिन्छु भनेकी थिएँ। अब उसले आफ्नो बारेमा मात्रै सोचेर पनि त भएन नि। पहिला उसले भनेको हामीले मान्यौँ, अब हामीले भनेको पनि उसले मान्नुपर्छ। आमा बाउ भएर हामीले उसको भविष्यको लागि राम्रो त सोचेको हौ नि।
ठिक छ, बिहे त गरिदिने। को छ त गाउँमा हाम्रो छोरालाई सुहाउँदो केटी? सबै उमेर पुगेका ठिटाठिटीहरू कि सहर कि विदेशमा छन् भन्ने बित्तिकै बिहे गर्दिन भने जस्तो केटी पनि त पाउनु पर्यो।
हजुर पनि हाम्रो छोरालाई सुहाउने सोझी संस्कारी केटी मेरो नजरमा छ,
को छ त भन न।
सपना।
मलाई बिहेपछि हजुरको घर लैजानुहोस् है आकाश, मलाई आमा र हजुरसँगै बस्नु छ। सानैमा आमा गुमाएकी म अबको बाँकी जिन्दगी आमाको मायाको छहारीमा बाँच्न चाहन्छु।
त्यसको लागि त मैले यहाँको ड्युटी छोड्नुपर्ने हुन्छ। म छिटै सरुवाको लागि निवेदन पेश गर्छु। मलाई पनि तिमीलाई आफ्नै घरमा भित्राउन मन छ। यो संसारको सारा खुसी दिन मन छ। आफ्नो परिवार नभएर तिमीले धेरै दुःख पाएकी छौ। त्यो अभावको खाल्टो पुर्नुपर्नेछ।
जिन्दगीमा कहिले पनि मेरो साथ नछोड्नुहोस् है आकाश।
अघिसम्म मेरै अगाडि दुईजना लठारिएर हेर्दै थिए, अनि एक्कासी कहाँ गए तिनीहरू? अनि त्यो मेरी बुढीसँग लठारेर हिँड्नेलाई नमारी कहाँ छोड्छु म? अनि सन्ध्या, तँलाई पनि जिउँदै बाँच्न कहाँ दिन्छु? भेटौँ न मात्र।
तँलाई यो गाउँबाट नलिकन म जाँदै जान्न। बुझिस्? चक्रे हो, चक्रे।
होइन, यो को नयाँ मान्छे आएछ हाम्रो गाउँमा, त्यो पनि खुट्टै टेक्न नसक्ने गरी। ए, यो पक्कै पनि त्यो शिशिर दाइले घरमा ल्याएर राखेको आइमाईको बुढो हुनुपर्छ। हेर, आफ्नो बुढीलाई खोज्दै यहाँसम्म आएछ बिचरा। यति धेरै माया गर्ने बुढोलाई अनि त्यो दुःख दिन सक्ने बुढी चाहिँ कस्ती हो? अब यसको बुढी कहाँ छ, के गर्दैछ, यसलाई सबै कुरा भनिदिनु पर्यो।
शिशिर र सपना सानै हुँदाखेरि हजुर र बाबुराम दाईले सल्लाह गर्नुभएको होइन, हाम्रो छोराछोरीको बिहे गरिदिनुपर्छ भनेर। बिचमा के भयो, हजुरले त्यो बाचा पनि पुरा गर्न सक्नु भएन। हजुरलाई समयले अर्को राम्रो एउटा मौका दिएको छ। हेर्नुहोस् बुढा, शिशिर र सपनाको बिहे भएदेखि बाबुराम दाईको आत्मा पनि खुसी हुन्थ्यो अनि हाम्रो परिवार पनि।
उनीहरूको बिहे भयो भने त म पनि खुसी हुन्थेँ, मैले सबैको अगाडि दिएको वचन पनि पुरा हुन्थ्यो। एकपटक शिशिरकै कारण तोडिएको सपनाको मन पनि जोडिन्थ्यो। तर के यो कुरा शिशिर र सपनाले मान्लान्?
शिशिरले अर्कैसँग बिहे गर्यो भनेर त्यही रिसको जोगमा सपनाले त्यसलाई भिरबाट खसालिदिए हो। यहीँबाट थाहा हुन्छ नि सपनाले शिशिरलाई कति माया गर्छ भनेर। अब शिशिरको त कुरै नगर्नुहोस्, हामीले जे भन्छौँ त्यही मान्नुपर्छ त्यसले, नत्र भने जिन्दगीभरि यसै गरी दुःख पाइरहन्छ त्यसले। हजुरले सपनाको लागि धेरै गर्नुभएको छ। सपनाले हामीले जे भन्यो त्यही मान्छे खुसी हुन्छ हाम्रो कुरामा। त्यहाँमाथि हाम्रो जस्तो घर परिवार अनि शिशिर जस्तो श्रीमान, त्यहाँभन्दा के चाहियो एउटी टुहुरीलाई? यदि सपना हाम्रो घरको बुहारी भइन् भने जुन माया सन्ध्यालाई मैले आफ्नो बुहारी सम्झेर दिएको थिएँ त्यही माया पाउँछिन्।
तिमीले भनेको पनि ठिकै हो। शिशिरको लागि सपनाभन्दा राम्रो केटी अरू कोही हुनै सक्दैन। आखिरी शिशिरको लागि सपना र सपनाको लागि शिशिरै लेखिएको रहेछ। त्यसकारण बिचमा जो आए पनि टिक्नै सकेन।
अब शिशिर र सपनाको बिचमा कोही आउनुहुन्न।
केही दिनको लागि मेरो घाउमा औषधि लाउन आउनुभएको मान्छे त हो नि हजुर, पछि गइहाल्नुहुन्छ।
सधैँ सँगै बस भन्नुहोस् न, बसिहाल्छु नि। हजुर पनि त न सँगै बस भन्न सक्नुहुन्छ, न जाऊ भन्न सक्नुहुन्छ।
खै कुन नाताले सधैँ सँगै बस्नुहोस् भन्नु, नाता नै छैन। मनले त हजुरलाई सधैँ सँगै राखौँ भन्छ नि।
अनि आफ्नो मनले भनेको पनि मान्नुहुन्न त? मनको नाताभन्दा अरू कुनै नाता ठुलो छ र? हजुरले हात थामिदिनुहोस्, म हजुरको हरेक सुख दुःखमा सँगै हुनेछु।
हजुर फेरि मर्न त जानुहुन्न नि, फेरि आफूलाई एक्लो ठान्नु त हुन्न नि।
जाँदिनँ, मलाई हजुरले धेरै पटक बचाइसक्नु भएको छ। अब बाँकी जीवन हजुरसँगै बिताउँछु, अरू केही नभए पनि मनको नाताले।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा।
बिचरा यो नयाँ भाउजूले शिशिर दाईलाई धेरै माया गर्नुहुँदो रहेछ। अनि शिशिर दाईले पनि फेरि जोडी पनि कस्तो राम्रो। हुन त आफ्नो बुढा जडे भएर त होला आफ्नो बुढाको घर छोडेर यहाँ आउनुभएको। हुँदैन, यो नयाँ भाउजू आफ्नो पुरानो घर फर्केर जानु हुँदैन। शिशिर दाईले पनि धेरै दुःख पाइसक्नुभयो, अब सन्ध्या भाउजूसँग छुट्टिनु हुँदैन। यो जडियालाई जसरी हुन्छ यो गाउँबाट निकाल्नै पर्छ। यसलाई लखाट्ने पो कसरी? मक्करे दाइसँग गएर एकचोटि सल्लाह गर्नु पर्यो।
सन्ध्याले यति बेरसम्म डाँडो काटिसक्यो होला। मलाई थाहा छ मेरो छोराले मेरो कुरा कहिल्यै पनि काट्दैन। ऊ फर्केर आउन साथै सपनाको र शिशिरको बिहेको कुरो चलाउनु पर्छ। सन्ध्या नाटकी बुहारी थिई, साँच्चीकै बुहारी मेरो सपना हुन्छन्।
एउटै छोरी अब विदेश जान्छ, अर्की छोरी यसपालि छोरी होइन बुहारीको रूपमा घरमा भित्रिन्छ। सपनालाई यो घरको बुहारी बनाउने मेरो सपना आखिरीमा पुरा भएरै छोड्ने भयो।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा।
अब हामी सधैँ यसरी लुकी लुकी भेट्नु हुँदैन। म त प्रहरी जस्तो मान्छे, यो गाउँकाले देख्यो भने समस्या हुनसक्छ। अब छिटै हात माग्न आउँदैछु, अनि हामी सधैँका लागि एक हुन्छौँ।
हस् आकाश, हजुरले मलाई जेलमा लगेर थुन्नु अगाडि नै सबै कुरा भनेपछि मलाई हजुरको माया झनै लाग्यो।
जेलमा हुँदा त्यो माया झनै दोब्बर भयो। म हजुरलाई धेरै माया गर्छु। हजुर बिनाको जिन्दगी अब सोच्न पनि सक्दिनँ। मलाई चाँडै हजुरको बनाउनुहोस् है।
म तिमीलाई धेरै माया गर्छु सपना, म तिमी बिना बाँच्न सक्दिनँ होला।
मैले भनेको शिशिरले मान्नै पर्छ, उसले सपनासँग बिहे गर्नै पर्छ। यसपालि मैले भनेको मानेन भने म चुप लाएर बस्दिनँ। तपाईँ भोलि नै गएर सपनालाई घर ल्याउनुहोस्, हाम्रो हुनेवाला बुहारी हामीसँगै बस्छिन्।
तिमीले भनेको शिशिरले पक्कै मान्छ। उसले आफ्नो आमा बुवालाई पटक पटक दुखी बनाउन सक्दैन। अब शिशिर र सपनाको बिहे हुन्छ। म सपनालाई भोलि नै गएर घरमा लिएर आउँछु। म ढुक्क छु।
एकैछिन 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 नाता सिरियलको आजको भाग त सकियो, तर हजुरलाई एउटा जानकारी दिन आएको छु। कृपया मेरो कुरा राम्रोसँग सुनेर मेरो कुरालाई मानिदिनुहोस् है। नाता सिरियलमा सिमरनको रूपमा अभिनय गर्नुहुने आभा थापा र मेरो सँगै उनको बहिनीको अनुष्का थापाको अभिनय रहेको नयाँ म्युजिक भिडियो ढकमक्क रानीवन आइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ युट्युबमा ढकमक्क रानीवन सर्च गरेर, अथवा सजिलो रूपमा हेर्न चाहनुहुन्छ भने मैले यो भिडियोको कमेन्टमा पिन गरेर उक्त गीतको लिङ्क राखेको छु, हजुरहरूले हेर्नुहोस् र उक्त गीतमा गएर नाता सिरियलको यो बसाइ हेरेर आयौँ, यो भाग हेरेर आयौँ भनेर कमेन्ट गरिदिनु होला। हामी निकै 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 खुसी हुनेछौँ। ढकमक्क रानीवन यदि हजुरले हेरिसक्नु भएको छ भने चाहिँ प्लिज यहीँ पनि कमेन्ट छोड्न सक्नुहुन्छ। र आजको नाता सिरियल हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। के कस्ता परिवर्तनहरू गर्नुपर्छ कथामा त्यो पनि हजुरहरूको सल्लाह सुझाव पनि कमेन्टमा दिनुहोला। र कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो सिरियललाई, साप्ताहिक रूपमा कहाँबाट हेर्दै आउनु भएको छ त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो त मैले देखिरहेको छु नाता सिरियल त हजुर हेर्नुहुन्छ, तर च्यानललाई सब्सक्राइब भने गर्नुभएको छैन। लोभ नगर्नुहोस् है, च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, जसको कारण हजुरहरूले नाता सिरियल आएको जानकारी सुरुमै पाउनुहुन्छ र नाता सिरियल हेर्न पाइहाल्नुहुनेछ। नाता सिरियल रेगुलर रूपमा हेर्नको लागि च्यानललाई सब्सक्राइब भने गर्नै पर्छ, गर्नुहोस् है। हस् त अर्को बसाइमा अर्को भागमा हामी भेटौँला। आजलाई नमस्कार।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।